ल है, ल है, ल है, ल लागौँ है, फुल टिपौँ है साथी हो।
काम गरौँ है।
नेकपा एमालेका प्रत्येक कार्यकर्ता यसरी इन्टरनेसनल भयो भने देश त्यत्तिकै समृद्ध नेपाल, सुखी नेपाली हुनेछ।
अब हामी
उकाली ओह्राली आजै त पुग्नु पर्छ।
उकालीभन्दा यस्तो, ओह्रालोभन्दा अनि अहिलेसम्मको के छ भने मान्यज्यू,
हाम्रो चाहिँ फुल व्यवसायी उहाँ दशरामजी हुनुहुन्छ।
अहिले अब टिप्ने बेला हो।
ऊ हाम्रो ओहना मान्य दाइ हुनुहुन्छ,
ए यो टिपेर गर्ने होइन?
हजुर, यतिको काट्ने, धेरै काट्ने
हाम्रो सबै साथीहरू। अब हाम्रो दशराम सरको चाहिँ फुल व्यवसाय हामी अवलोकन पौरखिला।
पौरख पौरख हेर्न कि अवलोकन होइन कि पौरख हेर्न।
ल हाम्रो दाईहरूले के के भन्नुहुन्छ अब है।
मेहनत
एकदम चाहिँ
ल हाम्रो मान्यज्यू के के भन्नुहुन्छ ल।
मेहनत यस्तो परिश्रम।
यो चाहिँ वास्तवमा अत्यन्तै फुल त फुल भन्ने बित्तिकै आफैमा सुगन्ध फैलाउने होइन, बास्ना दिने कुरा भयो। त्यसमाथि पनि अब खिचीकातीबाट आएर दशराम सुनुवारले जुन यो फुलको बगैँचा बनाउनु भएको छ, यो चाहिँ हाम्रो सिङ्गो जिल्लाको लागि पनि गौरवको कुरा र दुनियाँका लागि प्रेरणाको कुरा जस्तो मैले अनुभव गरेँ। उहाँलाई धेरै धेरै बधाई छ। एकदम अझै राष्ट्रमा चाहिँ एकदम उत्कृष्ट फुल व्यवसायी भनेर परिचय बनाउनुहोस्। धेरै धेरै शुभकामना।
ल
3 र 4लाई, 3 र 14लाई, 3 र 14लाई 10 लाख रुपियाँ बजेट थियो प्रदेश स्तरबाट। त्यो मध्येको कुल लागत 7,45,000 अनि नगरपालिकाको अनुदान 3,79,000 चाहिँ मैले चाहिँ यसपालि चाहिँ कार्यक्रम पारेको थिएँ क्या मान्यज्यू यहाँबाट।
ए धेरै धेरै ल, जस गरेपछि सबैको आँखा पर्छ होइन, एकदम धेरै
त्यो त भयो। ल धेरै यो त एकदम उदाहरणीय भयो त।
यो चाहिँ
देखेन त यहाँ पुरा।
सरकारको पनि त यहाँ
यो चाहिँ मैले अस्ति चुनावभन्दा अगाडि मगाएको बाहिरबाट चाहिँ यो चाहिँ इन्डियाको पुनाबाट मगाएको बिरुवा हो। यो चाहिँ रोजे हो।
ए यो पनि रोजै हो।
यो चाहिँ विभिन्न थरीमा छ। अब यो
यो त अघिकै भइगयो होइन,
चाहिँ अघिकै भइहाल्यो, डचकै हुन् यी सबै डचका हुन्। यी पनि यो चाहिँ अब कलरमा भयो क्या, यो चाहिँ कलरमा।
कलर यो मल्टी कलर रहेछ।
हजुर, अनि ऊ त्यस्तो कलर छ, यस्तो कलर छ, धेरै थरीका कलरहरू छन्।
हजुर, ए होइन यो सयपत्री पनि अझै
सयपत्री यो चाहिँ हामी लगभग 12 महिना जस्तो उत्पादन गर्छौँ। मार्केटलाई 12 महिना चाहिन्छ, त्यो भएको कारणले यो चाहिँ हामी 12 महिना।
होइन, यो फुलको बिरुवा चाहिँ इन्डियाबाट ल्याउन पाइन्छ?
यो फुलको बिरुवा चाहिँ पहिला पाइन्थ्यो, अहिले चाहिँ केही फुलको बिरुवाहरू चाहिँ पिआरए भइसकेका छन्। यो बिरुवा चाहिँ ल्याउन पाइन्छ।
हो, प्यारी प्यारी, ए प्यारी भनेको के हो?
पिआरए भइसक्यो।
अस्तिदेखि म यो प्यारी भनेको के रहेछ सोध्दैछु।
पर्छ।
पेस्ट रिस्क एनालाइसिस हो त्यो। अब यो चाहिँ किराहरूको सबै किराको जाँच गरेर शुद्ध फुल मात्रै भित्राउन पाइयो क्या, शुद्ध फुल र शुद्ध बिरुवा भित्राउन पाइयो क्या।
ए टिआर
अनि मान्यज्यू यहाँनिर चाहिँ मेरो कार्नेसन भन्ने जात हो है।
ए खाने
यो चाहिँ कार्नेसन, यहाँ यो चाहिँ कार्नेसन हो। यो पनि मेरो बिरुवाहरू सब आएको हो, बाहिरबाट आएको बिरुवाहरू हो।
ए डचकै बिरुवा हो।
यो चाहिँ कार्नेसन भन्ने, यो चाहिँ यो राइज एन्ड साइन भन्ने कम्पनी छ।
छुट्टै हो।
राइज एन्ड साइनले उत्पादन गरेको चिज हो। पहिला केएफ बायोप्लान्टले गर्थ्यो, यो छोड्यो, अहिले चाहिँ यो राइज एन्ड साइनले यो चाहिँ कार्नेसन अब फुल फुल्दैछन् बाँकीहरू, कोपिला हाल्दैछ, फुल्दैछ, अब काट्दै फुल्दै।
यो त अलि फुल्ने बेला भएर हिँड्छ हो। कोपिला हाल्दै
ल हेर्नु त,
यो चाहिँ कस्तो खालको छ भने तपाईँको अब
हेर्ला बनाउनु छोटो छोटो यो
यो चाहिँ मैले बझाङ गरेर बनाएको टनेल भयो भनेर फर्केर आएको छन् क्या दाइ।
बिहे गरेको बेला
बिहे गरिसक्यो दाइसी। अनि त्यहाँबाट त्यो फुल भेट्दै नभेटेको मैले अहिले।
ए अर्को एकाउन्टेन्ट साहब खै त हेरौँ न, खै त हेरौँ न, दुईजना एकाउन्टेन्ट साहब ल
ए मनोजले ल्याएको तिनजना मध्येको एउटा बहिनी चाहिँ टेक्निकल कुराहरू यहाँ बसेको छ है एउटा।
नाम भनौँ न खै। अर्को एकाउन्टेन्ट साहबको खै त।
त्यो अघि नै पेपर त अघि नै।
यो भित्र पनि धेरै धेरै भेराइटी हुन्छन्। त्यो मध्येको टप सेक्रेट भन्ने भेराइटी हो।
यो चाहिँ डच, त्यो चाहिँ टप सेभेन
डच चाहिँ यसको जात भयो।
ओभरअलको
ए
फेरि यसको चाहिँ त्यो डचभित्र पनि यसको टप सेक्रेट भन्ने भयो यो चाहिँ।
सुनरभित्रको रापा कुइती छ भनेर।
ओ यो चाहिँ हाम्रो सनफ्लावर हो।
तितेपाती छ त नि।
त्यो चाहिँ हाम्रो गोदावरी।
गोदावरी
अनि यो चाहिँ झन्डै झन्डै मेरो 50,000सम्म छ।
यो चाहिँ
अहिले लाग्छ मलाई दिनु सबै सुहाउनु अहिले।
यो चाहिँ सब डच फुलहरू के रोजहरू होइन चन्द्र सर, यो सब डच फुल,
रोज फुल,
के फुल अरे दशरथ फुल
यसलाई रोज फुल भन्छ।
रोजभित्रको नि
अत्यन्तै राम्रो छ।
यसलाई त्यो भन्छ ल।
माननीय दशरथ कमरेडको अत्यन्तै यो चाहिँ के छ भने त्यत्रो ठुलो उसमा राम्रो छ। अहिले त यता पनि बढाउनु भएको छ, पहिले यता मात्रै थियो।
ठ्याक्कै 30 रोपनी जति छ, ऊ माथिसम्म छ। अनि योभन्दा पल्लो प्लट छ, ठ्याक्कै यो पल्लो प्लट छ 20 रोपनी छ पल्लोपट्टि ठ्याक्कै। यो चाहिँ विभिन्न थरीको कलरहरू छ।
यो चाहिँ कहिले तयार हो यो?
यो त फुल टिप्दै हो दाइ, अहिले टिप्दैछौँ। यो चाहिँ हामी एनी टाइम बिक्री गर्छौँ।
हो र?
अलिकता भोल्युममा हामीले तिहारमा बिक्री गर्छौँ भने यो चाहिँ सदाबहार हो हाम्रो लागि चाहिँ, सदाबहार तिहारकै जस्तो। अझै तिहारमा बढी कम्पिटिसन भएको भएर हामीले अझै राम्रो रेट पाइन्न। यो त झन्, यो त अफ सिजनको फुल, यो त झन् राम्रो रेट पाइन्छ नि त अहिले त।
ऊ त्यहाँ छिर्न पाइँदैन?
पाइन्छ किन नपाउनु, आउनु न
ल यहाँ छिरेर एउटा एक तास फोटो हाल्नु पऱ्यो।
यो त हाम्रो लागि त ऊ पो हो त यार, कल्पनाभन्दा बाहिर कुरो नि हाम्रो लागि त।
ल यता भित्र पस्नु दाजु।
भित्र आउनुहोस् त।
ल
ल आउनु आउनु दाजु।
खै त दशरथ सर फुलको बिचमा दशरथ सुमार यो
फुल राम्रो भएको यसो हजुर, फुल राम्रो हो यो।
यता छिराउनु दाइजी, यहाँ फोटो हाल्नु।
ए ल ल त तपाईँ हामी सबै बसेर फोटो खिच्छौँ न।
है
ल आउनुहोस्, यताबाट आउनुहोस् भन्नु, यताबाट आउनु न।
ए हो पुरै चस्मा लगाएर खिच्नु पऱ्यो।
ए
पर
आउनु यहाँ
आउनु नि विजय दाइ तपाईँ।
यहाँहरू पनि चटक्कै एकदम राम्रो बनाउनु पर्यो है।
फुलबारी पनि हराउने गर्छ।
घरै चाहिँ
ओहो, यसबाट
ल दिनेशजी
हाम्रो मान्यज्यू चटक्क फोटो हान्दै हुनुहुन्छ।
ए हो कसो
ए झक्कास आएको छ दाजु, ए राम्रो छ दाइ।
रिम्सो छ फुलबारी फुल बेसन रिम्सो भएको छ यहाँ रेडियो फु बेसन रिम्सो भएको छ यहाँ
ओत मेरो नि फुरी फुरी छ।
दसरा रिम्सो छ।
राम्रो छ।
फुल एकदमै राम्रो छ भनेको सुन्दर भाषामा
बुझियो।
होइन। त्यसो भए अमरदीप सिडियो र दसराम भएर तपाईँसहित मेरो कुरा काटियो।
काटियो नि। अब सबैले अवलोकन गरियो, मान्यज्यूले अवलोकन गर्नुभएको छैन भन्ने कुरा भयो नि त।
त्यस कारणले आज विशेष समय छुट्याएरै आइयो नि।
मलाई त एउटा
हस् धन्यवाद दाजुलाई।
तर समय पनि कस्तो भयो, 1 बजे भनेको 11 सारियो, फेरि 11 सारियो, फेरि दसैँ सारियो, पानीले अर्को दर्कायो।
इन्डियाबाट आउने रहेछ भनेर त नेपालमै हुने रहेछ, के को इन्डियाबाट आउने?
उत्कृष्ट व्यवसाय गरेकोमा उहाँलाई पुरस्कृतै गर्नुपर्ने मैले प्रस्ताव गरेँ।
यता हाम्रो फुवाजु हुनुहुन्छ। ल फुवाजुसँग एक कति 6 महिनापछि भेट भयो क्या हो? 6 महिना हो, 6 महिना चुनावमा भेट भएको थियो, त्यति भेट भएन।
हो त्यस्तै हो। नयाँलाई पनि त नयाँ प्रेरणा हो।
म त्यही दिन भाग्नु पऱ्यो गाउँ।
त्यही त भागिहाल्नुपर्छ नि, जानु।
अँ होइन, मलाई तुरन्त आउनै पऱ्यो भन्न थालेँ।
त्यो त धेरै राम्रो हो। तपाईँ
हाम्रो दुईजना माडे हुनुहुन्छ है, म चाहिँ माडे भन्छु, एउटा फुल व्यवसायको माडे, अब उहाँ चाहिँ अब तपाईँको के अरे
मेरो के हो, मेरो केही छैन।
के हो होइन फर्निचर माडे, उहाँ फर्निचर माडे, उहाँ फुल व्यवसाय माडे। एकजना माडे आउनु भएन यार,
यता यता यता
ए
कोरियन माडे आउनु भएन आज।
यसरी आउनुहोस्।
आउनुहोस् आउनुहोस् तपाईँ
कोरियन माडे
ल आउनु आउनु
तपाईँ यता बस्नु।
आउने कुरा म भिडियो बनाउँछु नि यार, म क्यामेराम्यान त
आउनु दाइ, ए मसित आउने बुढा यो मान्छे चाहिँ आउँदैन फेरि।
किन कि यो फोटो मलाई अलि झ्याउ लाग्छ क्या।
तपाईँ चाहिँ तपाईँकै आएन नि त, भिडियो मात्रै हो।
फोटो होइन, म त बनाउने हो क्या, मेरो आफ्नो चाहिँ फोटो देखाउने, यो बादल परेको अनुहार किन देखाउनु जस्तो लाग्छ कि मलाई।
ए हत भयो हत।
हो लाज लाग्छ यो,
अनुहार देखाउनु।
लाज लाग्छ क्या मलाई चाहिँ है।
उता पारी कति
हाम्रो मान्यज्यूको
भाइ
भिडियोको के अरे फोटोको पोज, आम्मामामा क्यामेरामा हाम्रो दिनेश सर,
अब एक दाइले यो फोटो उसमा चेन्ज गर्नुहुन्छ अब उसमा बल
यो बेर छैन,
छैन।
यसो ल है कस्तो
यो दामी आयो।
हाम्रो मान्यज्यूको पोज फरक हुँदैछ अहिले ढाका टोपी बिनाको। खै तपाईँको क्याप बिनाको, क्याप बनाउनु नि तपाईँ है।
क्याप बिनाको ल
ल
तपाईँ जति चाहिँ राम्रो भयो।
फोटो हो कि भिडियो हो फेरि हो?
हाम्रो तिलक सर फोटो पनि बनाउँछु म यसैबाट।
ए ठिकै हुन्छ।
ए ल
रिम्सोबाद है, रिम्सोबाद।
ब्याक हुँदै जानु पर्यो है,
ओहो ल हेर्नु त, ओहो
ठुल्ठुलो टिपौँ है।
ठुल्ठुलो मात्रै कस्तो राम्रो छ, हेर्नु त, हेर्नु त।
ल
ओहो
पुरै फुल मजाले टिपेको जस्तो देखिन्छ काका।
हो त नि, ल ड्राफ्टमा हो त नि मेरो, ड्राफ्टमा हो त नि।
ल हेर्नु त मानेज्यू, हेर्नु त एकचोटि। पुरै फुल टिपेर यो त स्टाफ जस्तो पो देखिन्छ।
अनि त्यो बनाएकै त्यस्तो
ल दाइलाई लिनुहोस्।
टिप्नु भएको म त टिप्दिनँ होइन होला।
ड्राफ्टमा राखेर अर्को नि बनाउन फेरि, त्यसलाई ड्राफ्टमा
ल अब अर्को त्यो ड्राफ्ट
त्यो पुरा मिलेको छ छैन फेरि त्यो
होइन, त्यो त अर्को।
केमा हाल्ने यसलाई?
कमेल है एक
ल ल है ल है ल लागौँ है, फुल टिपौँ है साथी हो।
काम गरौँ है।
अँ काम गरौँ, काम गरौँ है काम।
काम है, काम काम।
ल
ल है के छ साथी हो, छिटो छिटो काम लागौँ है, काम गर्नु भन्नु।
हाल्ने भाँडा चाहिँ भन हौ।
कसले धेरै टिप्ने है?
फुल टिप्ने काम गर्यो।
ओहो
फुल मजाले टिप्दै थियो त।
फुल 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 फुल।
ओहो राम्रो गर्नुभएको छ यार। ल ल
ल
ल हेर्नु काका भिडियो।
ल भयो अब चाहिँ यो फुल राख्ने भन है, अब चाहिँ हातमा अट्दैन।
ल हेर्नु ल
हातमा अटेन अब।
ल
जस्तो लागेको छ।
अब यो
यो चाहिँ राम्रो आएको छ है अघि भन्दा।
ल
काम स्टार्ट।
ए ल A
hello, thank you thank you thank you.
अब फुलहरू सबै यहाँ आउँछ।
हामी अहिले फुल गोदाममा,
त्यो प्रत्येक दिन चाहिँ फुल
उहाँको चिस्यान केन्द्र यो
यो चिसान केन्द्र
चिस्यान केन्द्र चाहिँ यहाँ छ।
यो भित्र चिस्यान केन्द्र चाहिँ यहाँ,
भित्र छ त, भित्र।
यो एकदम
यो चाहिँ तयारी अवस्थामा लानलाई
यहाँ चाहिँ फुलै फुल हुन्छ।
ए त्यो ए
अब यो चाहिँ चिस्यान केन्द्र, यो चाहिँ अब अहिले हामी कस्तो भने तपाईँको यो चाहिँ हामी सिजनको लागि बेला मात्रै चलाउँछौँ।
अहिले चल्दैन
अस्ति हामी कस्तो भने यो अस्ति जेठमा व्यापार थिएन, जेठभरिको फुल सीमित मार्केट पठाएर बाँकी फुल यहाँ होल्ड गरेको थियो।
जेठमा।
असारमा चाहिँ लगन धेरै थियो, त्यतिखेर फुलको मार्केट ओभर हुन्छ नि त, त्यतिखेर चाहिँ हामीले अब माग आयो, त्यतिखेर चलायौँ।
ए
यो चाहिँ लगभग मेरो चाहिँ 45 देखि 50 हजार स्टिक फुल अटाउँछ यहाँ। 45-50 हजार यो फुल चाहिँ यसमा होल्ड गरेर राख्नु मिल्छ यसमा। अनि यो चाहिँ मैले यसले चाहिँ म्याक्सिमम् तपाईँको 20 दिनसम्म चाहिँ यसले चाहिँ
चिसो बनाएर उस्तै बनाएर राख्छ।
उस्तै बनाएर राख्छ।
20 दिनसम्म।
20-22 दिन एक महिनासम्म फुल टिकाएर राख्छ यहाँ।
चिसो चिसो पो हुनु।
अनि यो चाहिँ मोटर चलाएको छुइनँ मैले, मोटर चलाउने बित्तिकै अनि तपाईँको कस्तो हुन्छ, अहिले पनि चलाउनु मिल्थ्यो, तर अब साउनमा व्यापार हुँदैन नि त, त्यो भएको कारण त्यो मोटर चलाएर मात्रै यसको खर्च उठाएर काम भएन।
मोटर चलाएपछि चिसो हुन्छ।
त्यो भएको कारण समयलाई हेरेर कुन समयमा हामीलाई फुल चाहिन्छ, कहिले सर्टेज हुन्छ, त्यो अनुसारको यो यसलाई चलाउनु पर्ने हुन्छ।
त्यसो सिजन अनुसारको।
समय समयको बात है।
हजुर हो, समयअनुसार।
यो त मासु लिएर फ्रिजमा राखे जस्तो रहेछ।
यो त
हो त्यही हो, सबै चिसो फ्रिजै हो यो क्या।
फ्रिज।
फुलको पनि त्यस्तो हुने रहेछ।
यो मासु राख्नु मिल्ने चिज हो, मासु यसलाई चाहिँ एडजस्ट गर्नु मिल्छ, यो माइनसमा पनि लानु मिल्यो।
मासै सबै चिसो हुन्छ सबै।
यसलाई चाहिँ हामीले चाहिँ मैले चाहिँ 8 र 3मा गरेको छु।
फ्रिजै भयो।
8मा गएर आफै चल्छ, तर 3मा आएर आफै बन्द हुन्छ। अटोमा
यो त ठुलो
अटोमा छ।
त्यसको फेरि चिस्यानमा अब यो
आइडिया।
यसमा चाहिँ अब हामीले यो चाहिँ यहाँको फुलहरू सबै बेचिसकेका छौँ,
फलफुलहरू लिएर लाने होल्ड गर्न मिल्यो होइन, सबै नकुहिएको लागि।
होल्ड गर्नु मिल्यो।
हाम्रो जिल्लाको अरू व्यवसायमा त सबै छन्, पुष्प व्यवसायमा
हजुर
तपाईँ नै
दशहरा नै पहिलो होला।
आफूले बनाएको खाएको आफूले पठाइ। आफूले बनाउनु के
यस्तो चाहिँ
ल प्रशंसा योग्य छ तपाईँको भन्दै
यो यो त
ल हामीलाई पनि
अनि यो
यो अब तपाईँ हामीले थालेर यो साध्य छैन।
मैले अरूलाई भन्न मिलो, अब अरू मान्छेले जसले गर्छ सम्भवै।
तपाईँ हामीले थालेर यो जिन्दगीभरि यो सकिँदैन।
माने जो अघिको जस्तो यो चाहिँ सिट चाहिँ हाम्रो जस्तो सिट त्यही सिट राख्ने होइन,
20 वर्ष लाग्छ।
ए
त्यही सिट हामीले टिपेर राख्यो भने चाहिँ त्यसको चाहिँ सिङ्गल धेरै आउँछ भाले। अनि यो चाहिँ मैले आयात गरेको सिट हो। आयात गरेको सिटलाई अब यो सिर्लिङ गरेर अब यसलाई निकालेर अब यो चाहिँ तिहार लक्षित हो यिनीहरू चाहिँ।
तिहार लक्ष्मी
अब यो हाम्रो चाहिँ प्रत्येक लट हुन्छ क्या अब सयपत्री नै।
सयपत्रीकै हो। ए
यो चाहिँ यो सनफ्लावर।
यो चाहिँ सनफ्लावर।
ए अघि त्यहाँ माथि थियो सनफ्लावर,
ए
ए अँ
त्यही हो सनफ्लावर।
अब यो पनि हो, यतापट्टि पनि हो है। त्यहाँ तल सनफ्लावर छ।
सनफ्लावर।
यता हेर्नै भइएन।
तेलवाला होइन?
होइन र?
यो फुल मात्र हो यो चाहिँ? ए यो फुल बेच्ने कि गर्ने यो हो र?
फुल बेच्ने,
हो, बेच्ने नै हो यो पनि।
तेल हुँदैन कि यसको, तेल पनि अर्कै हुन्छ।
यो चाहिँ तेल आउने फुल होइन रहेछ, यो चाहिँ बेच्ने फुल चाहिँ रहेछ, फुलै बेच्ने।
पैसा आउने रहेछ यस्तो चाहिँ।
के जाने अहिले?
हाम्रो त यस्तो घुम्ने केही पनि छैन। हाम्रो त काम गरेको गरेको साइड घुमायो भने मात्रै हो।
हजुर,
यहाँ काम गरेको त्यहाँ काम गरेको, हाम्रो यत्रो एउटा सारानो जग्गामा ट्याक्कै खडायो, काम गर्न सुरु गर्यो।
स्ट्यान्डर्डको छ। यसको चाहिँ एकदम चुनौती धेरै छ। धेरै कुरामा चाहिँ रोग लाग्छ, किरा लाग्छ, किरा लाग्छ।
परको यो एउटै त हो नि होइन?
यो एउटै हो, तर यसमा अब यो दाग लाग्यो नि, यो चाहिँ थ्रिप्सले खायो क्या।
कि छुट्टै हो?
यो तपाईँलाई भने नि मैले अस्ति, खेतीपाती जस्तो गाह्रो चाहिँ केही पनि होइन क्या।
ए दाग लागेपछि हो, यो दाग लागेपछि उ भयो।
खेती सबैभन्दा ठुलो कुरा चाहिँ खेतीपाती भयो। त्यो भएको कारणले यो हरेक दिन यसको लागि चाहिँ प्राविधिक राखेको छु यहाँनिर होइन। हरेक कुरा चाहिँ के कस्तो भइराखेको छ, कुन सिजनमा के लाउने भन्ने कुरा चाहिँ टेक्निकल
टेक्निसियनले
टिमले हरेक टाइम हेरिरहन्छ, हरेक पर आवर हेरिरहन्छ। अनि फेरि हामीले पानीको जाँच चाहिँ प्रत्येक दिन गर्छौँ। पानीको जाँच यहाँ चाहिँ पानीको पिएच मेन्टेन गरेर पठाउँछौँ। पानीको पिएचलाई चाहिँ हामीले एसिड हालेर चाहिँ हामी त्यसलाई चाहिँ मेन्टेन गर्छौँ।
पिएच स्केल
अनि माटोको परीक्षण गर्छौँ। त्यो भएर मात्रै यस्तो गरेर भएको छ, नत्र यो जो कोहीले गर्न सक्दैन मानिस यो चाहिँ।
यो खाने किराहरूलाई चाहिँ
अभियसली
खाने किरा फसाउने पासो होइन यो?
नितान्तै यो त विज्ञ नभइकन यो
यो चाहिँ
पासो,
हुँदै हुँदैन,
सम्भव होइन।
सकिङ पेस्टको लागि हुने हो।
कहाँ हुन्छ
यो पासो
त्यो अर्को देखिने किरा, यो नदेखिने किराले खाने।
नजान्नेले गर्यो भने त फस्यो।
ए यो चाहिँ किरा पार्ने पासो
किरा पार्ने हो,
यो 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 पनि यसको पनि अर्थ यो नदेखिनेले यो चाहिँ ऊहरूको लागि हो, नदेखिने किराले टाँसिन्छ।
आएर त्यहाँ
टाँसिने यसो
उ त्यो चाहिँ झिँगा सिँगाहरू टाँसिने, त्यो चाहिँ
टाँसिन्छ नि, त्यहाँ जान पाउँदैन।
पहेँलो छ ठुलो चाहिँ।
पहेँलो।
पहेँलो चाहिँ।
पहेँलो
लिसो राखे जस्तो
लिसो लिसो नै हो यो, लिसो नै हो।
लिसो नै हो।
लिसो नै हो।
लिसो नै हो।
ए
ए केयर छ भने त यो रहेछ नि यो,
यिनीहरू खाना आउँदाखेरि यहाँ फसेर यहाँ मर्ने जाल भनौँ न, पासो सबै छ नि राखेको खाना।
नभए त त्यसले त त्यो एट्याक
ल यो फुललाई नक्साल गर्ने किरालाई पासो लिसो यो रहेछ। यसो थाप्यो भने किरा पर्दैन रहेछ, फुललाई नोक्सान नगर्ने रहेछ।
यो टक्कै प्रत्येक महिना चाहिँ अब हामीले अस्ति काटिसक्यौँ, अब दुई तिनवटा फुल्दै आयो।
पानीको यहाँ रहेछ होइन? पानी
अब यो चाहिँ गोदावरी, यो चाहिँ अब तिहारभन्दा अलि अगाडिबाट निकाल्नको लागि। अब तिहार
त्यो के भन्छ झम्के फुल हो नि त्यो त।
यो झम्के पनि हो दाइ, त्यो चाहिँ धेरै थरीको फुलहरू छन्। अनि अब यसमा चाहिँ हाम्रो सनफ्लावर थियो, यो सबैमा सनफ्लावर थियो। अब सनफ्लावर काटिसकेर अब त्यो पनि हामीले निकालेर अब त्यो चाहिँ हाम्रो सकियो। अब त्यो सकियो, उता आयो नि, हामी रोटेसन गर्छौँ। यो सकिँदै गयो, अब उता निस्क्यो, अब यसलाई फालेर अब यसलाई तिहारको लागि लाउने फेरि। अब यस्तो, अब यसपालि चाहिँ कस्तो छ भने यो पनि समय हेर्नुपर्छ है मानिसले।
ए
समय कसरी हेर्ने भने तपाईँको अब पोहोर चाहिँ तिहार छिटो थियो, गोदावरी फुल्दैन थियो, त्यो भएको कारणले पोहोर मैले कम गरेँ।
ए
यसपालि चाहिँ दसैँ पनि कार्तिकमा छ, तिहार पनि कार्तिकमा छ, अनि मङ्सिर पनि त आउँछ।
पछाडि छ।
त्यो भएको कारणले यसपालि चाहिँ अलिक धेरै गोदावरी लगायो भने फुल बिक्री गर्न सकिन्छ।
व्यवसाय
अनि त्यहाँबाट दसैँमा बिक्री नभएको तिहारमा बिक्री हुन्छ, तिहारमा बिक्री नभएको मङ्सिरमा बिक्री हुन्छ।
मङ्सिर बिक्री हुन्छ।
ल
त्यो भएको कारणले ठ्याक्कै पार्नुपर्छ
यो आइडिया हो नि त,
सिलसिला
सिलसिला व्यवसाय त्यसरी लक्ष्य त्यस्तो, लक्ष्य त्यसरी बनाउने।
लक्ष्य लक्ष्य होइन।
अहिले चाहिँ फुपाजीले छक्क पार्नुभयो। बिक्री नभएको तिहारमा हुन्छ, तिहारमा नभएको मङ्सिरमा हुन्छ। अनि त्यहाँबाट घाटा भएन नि त।
तिज पनि उतै होला अझै।
हजुर। अनि
तिजमा त खासै फुल बिक्री हुँदैन।
तिजमा त हुँदैन,
तिजमा चाहिँ मन्दिर लक्ष्य त्यस्तै हुन्छ।
तिज पनि यसपालि त पछाडि नै छ नि अलिकति।
दसैँ तिहार र मङ्सिरमा चाहिँ विशेष मङ्सिर
विशेष गरेर दसैँ तिहार अनि
यो वर्ष पुष्प व्यवसायीको राम्रो वर्ष हो।
बिहेको
अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ है।
भनेपछि जति पछाडि भयो त्यति चाहिँ राम्रो हुने।
त्यो ठ्याक्कै चाहिँ मिल्यो क्या तपाईँको, त्यो अहिले मिलेको त्यस्तो भएको छ कि यसपालि चाहिँ।
यो गफ चाहिँ अघि माथि गर्नु पर्थ्यो, यो त त्यहाँ यो ल उहाँले 100 रुपियाँ टिप्नु
ए
100 रुपियाँ मार्केटमा 100 रुपियाँ छ यसको पनि। अब यहाँ त अब फ्रीमै टिपेर हिँड्ने मैले
साथीको।
खाने हो नि त।
यो खानेमा 100 रुपियाँ चाहिँ एउटा।
ल हाम्रो दिनेश सरलाई फुल चाहियो अरे। ल तपाईँको रोजी रोजी अब यहाँ आउनुभएको छ, रोजी रोजी छान्नुहोस् अब तपाईँले।
ल यति थरी थरीको
हाइवे हाइवे
अब चन्द्र दाई पछि आएर अब ताल लाउँदै हुनुहुन्छ। अब
के छ भने
के गफ लाग्यो भने हामीले ढाँटेको हो नि त, पहिला
ढाँटेको।
आज खुर्सानी लगाउनु भएको छ।
यता
2 घन्टा लेट,
कहाँ 2 घन्टा हुन्छ?
2 घन्टा
लगभग 2 घन्टै हो।
हुन्छ, पानी परेर उहाँ।
आजको प्रमुख अतिथि
यो चाहिँ सब डच फुलहरू के रोजहरू होइन चन्द्र सर, यो सब डच फुल, यसलाई रोज फुल भन्छ।
रोजभित्रको नि
अत्यन्तै राम्रो छ।
यसलाई त्यो भन्छ
माननीय दशरथ कमरेडको अत्यन्तै यो चाहिँ के छ भने त्यत्रो ठुलो उसमा राम्रो छ। अहिले त यता पनि बढाउनु भएको छ, पहिला यता मात्रै थियो। यस कार्यकर्ता यस्तो इन्टरप्रेनरसिप भएका छन्। अब नेताहरूले पनि यो विकास, यो चाहिँ खालको विकास गर्नु पर्यो अथवा यो खालको शैली अपनाउनु पर्यो भन्ने हाम्रो मान्यता रहेको छ। नेकपा एमालेका प्रत्येक कार्यकर्ता यसरी इन्टरप्रेनरसिप भयो भने देश त्यत्तिकै समृद्ध नेपाल, सुखी नेपाली हुनेछ।
अब झगरपुरमै
यहाँ भ्लगमा ठ्याक्कै हाम्रो सालीहरूलाई पनि ठ्याक्कै निकालौँ।
साली होइन हो, थमा थमा हो ए ठिक छ ठिक छ।
वातिक
कान्चनपुरी
जनताको मान्ने भने चाहिँ यति दुःख चाहिँ गर्नु पऱ्यो क्या, यस्तो हिलो
धुलो मैला केही भन्नु भन
भनेर चाहिँ उहाँ हिँड्नु भएको छ यसरी।
लागिरहेछौँ बाटो गर्नु हो।
जनताको सेवा गर्ने मान्छे यतिको दुःख चाहिँ गर्नुपर्छ क्या। हिलो भन्नु भएन, घाँस भएन भने पानी भन्नु भएन।
दिनुपर्ने त
भाइ हो पौडी खेले हो। ए भाइ यता हेर न, पौडी खेले हो, यहाँ खेले हो पौडी, माछा मारे हो, माछा मारे भाइ।
के गरेको
यहाँसम्म बाढी आएको थियो नि त, हुँदै थियो त्यो यहाँबाट। यो के खोला, मार खोला हो भाइ?
मेरो यहाँ आधी आधी माथि छ, यो माथि जानुपर्छ।
आधी यहाँको फेरि आधी चाहिँ दसैँको
भाइलाई।
तपाईँहरू दाजुभाइ हो?
हामी चाहिँ अङ्कल चाहिँ पडोसी गाउँले तल यो चाहिँ अङ्कल।
हजुर
चन्द्र दाइ अघि टिका पारेको यही हो नि त, टिका पारेको यस्तो भनेर होइन यो।
त्यो भइसक्यो।
पानी जम्मा दिनु हुँदो रहेछ त यसलाई।
यति होइन।
आँसुले पखालिदिन्छ, हालिन्छ कहिले
यो फुलको नाम के पो थियो दाजु?
जलबेरा।
जलबेरा।
यो पिकअप।
पिकअप।
यो चाहिँ यो गाडी छ भने खुब।
यसलाई चाहिँ के भन्छ? यो त बुढो भएछ है।
पिकअप।
यो पिकअप
बुढो भएको होइन, यो बुढो त बुढै भएको, त बुढो भयो नि धेरै ढिलो फुल्ने।
तर यो काम लाग्छ नि बुकेमा नि त यो।
र मङ्गीमा जाने चिची।
यो मङ्गीमा जाने हो?
यो त डबल छर्ने हो क्या, यस्तो त्यो कोदोको केरा जस्तो।
होइन, बिरुवै आउँछ।
खुब काम लाग्ने फुल हो, धेरै चल्ने फुल हो नि यो बुकेमा।
जिप्सी।
जिप्सी।
हजुर।
यो लुगा त आउँदैन होला।
छैन, कहाँ आउनु,
ए लास्ट छ यो।
यो फुलको नाम चाहिँ स्टाचिस।
स्टाटिस।
फेरि भन्दा के हो है, म त नामै आएन।
स्टाटिस।
स्टाटिस।
हजुर, 36।
स्टाटिस।
यो त हामीले त्यही खाँदा नै कस्तो हुन्छ नि।
आज गोदावरी भिजिट, फुल व्यवसाय भिजिटमा अन्तिममा हामी आइपुगेको छौँ यता।
यो त गेडा पो खाने के दबाई अमिलो हुन्छ होइन यसको दाना त भित्र गुलियो हुन्छ।
हाम्रो मान्यज्यू एक दाइ घुम्दै हुनुहुन्छ फुलबारीमा।
यो पनि अनौठो रहेछ नि फोटो। अनि यो त अचम्मै रहेछ है पर्दैन।
हो,
आइटम आइटम कस्तो ठिकै आयो
बनाए जस्तै आयो।
ल
ल हान्नु फेरि यताबाट।
परदेश सर यहाँ बिजनेस
जस्तै देखिँदो रहेछ। यो त पुरा
एकछिन।
हाम्रो चन्द्र दाई, अब हाम्रो मान्य एके दाई, हाम्रो तिलक सर, हाम्रो विजय सर, ल गीत गाउनु त ल।
वाम्बोले दाइले गाउनुहुन्छ, वाम्बोले गीत।
उकाली ओह्राली उकाली ओह्राली आजै त पुग्नु पर्छ लौ सिमले पुल पारे।
उकाली भन्दा यस्तो, ल मोलुङ पुलपारी।
यति हो
गोदावरी पुलपारी।
कस्तो भयो हेर्नुहोस् त्यसलाई।
दुई लाइन ठिक छ त।
बुद्धजी त काम छैन। एउटा फुल लाने कि दाइ? के दाइ?
एउटा फुल
होइन दाइ, कुन फुल लाने?
50 रुपियाँ एउटा थुङ्गाको यसको।
एकछिन एकछिन
म्याडमलाई दिनुहुन्छ। यस्तो एउटा पुगिहाल्छ नि यहाँ, किन बेकार।
त्यो फुलको के के नाम अरे?
जरबेरा।
जलबेरा।
जलबेरा।
फुलको नाम जलबेरा।
जरबेरा।
यो विदेशी जातको।
विदेशी जातको।
होल्यान्डबाट आएको।
यो चाहिँ केएफ बायो प्लान्टको हो।
हाम्रो दशराम सुनवार सरले जुन यो एकदम पुष्प खेती गर्नुभएको छ, पुष्प बगैँचा, फुलको बगैँचा बनाउनु भएको छ। यो ओखलढुङ्गा समग्र लागि मात्र होइन, देशकै युवाहरूका लागि एउटा एकदम उदाहरणीय काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अब आउँदो अब दसैँ सन्निकट छ, तिहार सन्निकट छ, मङ्सिर सन्निकट छ। यो वर्ष चाहिँ ऐतिहासिक वर्ष होस्। हार्दिक सफलताको शुभकामना।
धन्यवाद। लामो समयपछि मेरो फार्ममा ढिलो भए पनि भिजिट गर्नुभयो, यहाँहरूलाई पनि धन्यवाद। फेरि फेरि पनि
बजार राम्रै पाउनु भएको छ होइन दसैँ सर?
ठिकै छ।
हाम्रो फुल व्यवसायी हाम्रो दशरामजीले चाहिँ हाम्रो मान्यज्यूलाई फुल उपहार दिएर चाहिँ आफ्नो फुल व्यवसायमा चाहिँ अब सबैतिर घुमाएको हाम्रो अन्तिम अन्तिम भिडियो। हाम्रो दाजुले दुईवटा फुल लगेर जानु। दाजु कसलाई दिनुहुन्छ त्यो फुल?
होइन, म त चाहिँ आम यो सबैलाई होइन, त्यस्तो गर्लफ्रेन्ड त्यतातिर कहिल्यै ध्यान दिएन।
भाउजूलाई लगेर दिनुहुन्छ नि कम्तीमा।
घरमा त सजाउनु पऱ्यो भाइले, घरमा त सजाउनै पऱ्यो।
मनिषा
एकदम यो प्रगति, यो एकदम उन्नति।
यसको लागि त उहाँलाई त जतिसुकै शब्दबाट पनि जतिसुकै व्यक्त गरे पनि अपुरै हुन्छ।
यहाँ हावा कहाँबाट आउने हुन्छ?
सबै ठिकै छ त नि?
आज चाहिँ त्यो गोदावरीमा हाम्रो फुल व्यवसायी दशराम साथीकोमा चाहिँ सबै फुलको अवलोकन गरियो, घुमियो। हाम्रो फर्किने क्रममा फुलबारी घुमिसकेर हाम्रो साथीहरू फर्किँदै हुनुहुन्छ।
दशरथ सर, त्यो खोला गोदावरी खोला होइन, पुल पनि भर्खर बनाऊ।
माथि पुल छ, गाडी चढ्ने।